भियतनाम आइसकेपछि चाहिँ यो हाम्रो पहिलो ट्रिपमा चाहिँ हामी अघि एउटा मार्केट छिरेपछि अब हामी चाहिँ खाना खानको लागि हामी यहाँबाट बसबाट उत्रेका छौँ। हामीलाई बोक्ने बस चाहिँ यही हो। हाम्रो प्रिय ब्रदर पनि हुनुहुन्छ सँगै भने। अब हामी हाम्रो टिम चाहिँ एउटा यहाँको एकदम राम्रो रेस्टुरेन्टमा हामीलाई लग्दै हुनुहुन्छ। यहाँको व्यवसाय गर्ने तरिका, बाटोमा यति ठुलो पार्क, यो फुटपाथ कति ठुलो अनि सब व्यापार बिजनेस है। यति राम्रो रेस्टुरेन्टमा आज हामीलाई खाना खुवाउँदै हुनुहुन्छ हाम्रो टिमले। वाउ, यस्तो भिड छ, सायद यो दामी हुनसक्छ है। यो हेर्नु त भिड, यस्तो भिड सोचेको थिएन ल मैले त्यतिका।
ठिक छ रेस्टुरेन्ट यो दाइ, खानेकुरा ठिकै त देखिरहेको
अनि हजुर एकदम एकदम यो भिडभाडले पक्कै पनि यहाँको भेराइटीहरू राम्रो छ भन्ने बुझिरहेको छ। हाम्रो कम्पनी सेल्स म्यानेजर सर हाम्रो बन्टी सर पनि हुनुहुन्छ यहाँ, हाम्रो ह्यान्डसम सर हुनुहुन्छ उहाँ चाहिँ एकदमै। यो भिडले हेर्दाखेरि यहाँको खाना एकदम उत्कृष्ट छ कि भन्ने चाहिँ हामीलाई अनुमान भएको छ। अब हाम्रो फ्लेभर त मिल्दैन, हामी नेपाली अनि यो भियतनामी फ्लेभरमा हामी आज चाहिँ यो फर्स्ट यो हाम्रै लागि तयार भएको छ जस्तो लाग्छ। पक्कै पनि हामी मिठो मानेर खानेछौँ, एकदमै राम्रो। सबै साथीहरू यहाँ जम्मा भएका छौँ, हाम्रो सर अनि हाम्रो चाहिँ उहाँ गाइड हुनुहुन्छ है, हामीलाई यो भियतनाममा घुमाउने गाइड हुनुहुन्छ। Hello hello hello, excuse me, hello hello, हाम्रो गाइड हुनुहुन्छ उहाँ चाहिँ एकदमै ह्यान्डसम गाइड। अनि हामी चाहिँ अब खाना खाने तयारी, पछिका केही क्लिपमा फेरि तपाईँलाई राख्छु। मेरो श्रीमतीजी हुनुहुन्छ उहाँ चाहिँ, सबैले चिन्नु भएकै छ, फेरि नचिनेकोलाई पनि चिनाएँ मैले। ल अब हामी चाहिँ फर्स्ट डेको फर्स्ट खाना, बाटोमा त अनेक प्लेनमा खाइयो होइन, प्लेनको खानाहरू चाहिँ पनि ठिकै थियो, राम्रो थियो। यो भिड यति राम्रो भिड, यस्तो राम्रो रेस्टुरेन्ट, पक्कै पनि यहाँको मिठासले, यहाँको सेवा सत्कारले नै यतिका राम्रो पाएका छौँ। के छ, ठिक छ नि? ल समस्या चाहिँ के पर्यो भने यो अब के के हो यहाँ सी फुड ल्याएको, यो खाने तरिकै थाहा भएन। अब हामी अचम्मित छौँ। अब यो त नर्मल्ली चामल भयो, omelette भयो होइन,
Kevin, how to eat? We don't know how to eat this one. Can you teach us how to eat this one?
यो हाम्रो पाँचजनाको लागि चाहिँ यति धेरै खानेकुरा आएको छ। यहाँको मान्छेले धेरै खाने भएर के हो थाहा भएन है। यति धेरै यो के के परिकार छ त्यो पनि थाहा छैन। यो सबै काँचो आइटमहरू मात्रै छ होइन। यो हामीले अब टक्क खाने हो, यो भेज आइटमहरू हुन्छ। चाइनिज खाना, भियतनामी खाना उस्तै उस्तै हुँदो रहेछ।
सुनि है, यो पाक्न लगाएको के हो छोरा?
बेस्ट खाना यो। आज चाहिँ मैले यो सी फुडमा चाहिँ यो माछा, हामीले झिँगे माछा भन्छ हाम्रो घरमा, सेभ गर्ने माछा। दामी दामी छ
मैले त्यहाँ भिडियो खिचेको छु छोरा, बाबाले खानुहुन्छ। ल यिनी ल हेर, यिनले खान नजानेर तिमीलाई साइड लाउनु भएको छ।
सी फुड। यो चाहिँ मलाई खास आएन है, यो गाह्रो भयो। यो मेरो बसको भएन। ओके, यसमा चाहिँ हामी फाइनल्ली चाहिँ अब खाना खाइसक्यो भन्दाखेरि चाहिँ फेरि यो सबै काँचो फिलिङ हुन्छ
अनि यो हरियो साग छ, अनि यहाँ चाउचाउ पनि छ हेर्नुहोस् है।
यो चाउचाउ चाहिँ हाम्रो
यति राम्रो खाना।
यो हजुर स्पेसल भाउजूको लागि चाउचाउ हो यो।
भाउजूलाई हो।
अनि हाम्रो चाहिँ एकदम बोइलमा पाउने, यसमा तेल मसला केही पनि छैन, यो शरीरको लागि एकदम फाइदा चिज हो।
फाइनली यति धेरै परिकार खाइसकेपछि अब चाहिँ हामी लास्टमा चाहिँ यो नरिवलको पानी, त्यो पनि कौलो नरिवलको पानी चाहिँ एकदम दामी हुँदो रहेछ, यो खाँदैछौँ। यो पनि मैले चाहिँ खाइसकेँ, हाम्रो म्यामले खाँदै हुनुहुन्छ। यो भियतनामको स्पेसल परिकार आज धेरै नै मजा आयो। त चाउचाउ चाहिँ बहिष्कार गरेँ मैले, किन चाउचाउ नखाने भनेर। चाउचाउ चाहिँ रहेछ यो, चाउचाउ खाइएन, अरू चाहिँ सबै बब्बा लाग्यो खाना। हेर्नु अहिले पनि पाकिराखेको छ, हामी खाइसक्यौँ। यो यसो सुप खायो भने त बबाल। चाहिँ खाना खाइसकेर अब रुममा जाँदैछौँ। अब हाम्रो होटल पनि आएको भियतनामको लागि फर्स्ट नै हो। हाम्रो चाहिँ स्पेसल ह्यान्डसम गाइड हुनुहुन्छ उहाँ, हामीलाई यो बसले बोकिराखेको छ। अब बसमा हामी गर्मी साह्रै छ, अब गएर अलिकति फ्रेस भएर चेन्ज गरेर कपडा चेन्ज गरेर हल्का कपडा लगाएर अनि ह्याट स्याट लाउनु पऱ्यो। यस्तो गर्मी छ, चस्मा सस्मा लाउनु, चस्मा त अहिले पनि छ, अनि ह्याट लगाएपछि ट्याक्क जानुपर्छ। ओके, साथमा चाहिँ यो सफारी ब्याग एकदम दामी ब्याग छ है, कसैलाई चाहियो भने सफारी किन्नु बहुत राम्रो लाग्यो मलाई चाहिँ यो ब्याग चाहिँ। हामी चाहिँ अहिले यो भियतनामको हामी बस्ने होटलमा आइपुगेका छौँ। यो टप धेरै अग्लो छ, लाइक 25-30 तला अग्लो हो कि जस्तो लागिरहेको मलाई चाहिँ। यसमा आज हाम्रो इन्ट्री हुँदैछ। आज हाम्रो सम्पूर्ण डियर पर्सनहरू चाहिँ यहाँ आइसक्नु भएको छ। हाम्रो ह्यान्डसम भाइ एकदम। अनि यहाँ म चाहिँ सफारी ब्यागमा छु है, सफारी एकदम राम्रो। हाम्रो ह्यान्डसम सर पनि
चेन्ज कसले गर्दैछ तपाईँ?
र सबैले आफ्नो लगेजहरू चाहिँ लिएर आइसक्नु भएको। मेरो श्रीमतीज्यू पनि यहाँ एकदम तयार, ह्याप्पी होइन?
मेरो होला भाउजू।
सुरजभन्दा अरू त पक्र्ने कुरै भएन।
होइन? ओहो ल दामी दामी। कस्तो लाग्यो आज खाना?
एकदम मिठो लाग्यो, बवाल लाग्यो एकदम।
बवाल छ होइन?
भाइले सबलाई एकदम खास खाना।
अब सरलाई
ए यहाँ ऊ रहेछ नि त पिज्जा पकाउने, यदि हामीलाई खाना मन नपऱ्यो भने यो ठिक छ नि त, अल्टरनेट फुडको व्यवस्था रहेछ।
ओ साथीहरूलाई चाहिँ राति यसो यसो लाग्यो भने पिज्जा खान पाएँ, यहाँनिर पिज्जा पनि रहेछ। ट्याक्क। म्याडम कस्तो लाग्यो खाना आज? राम्रो छ होइन? म्याडम एकदम ह्याप्पी हुनुहुन्छ आज यो भियतनाम आउनु भएको। जान्न भन्दा भन्दै सर लिएर आएको होइन, मैले लानुपर्छ सर भने होइन? होइन, एकदम ठिक छ, दामी छ, आएर राम्रो भयो। ल अहिलेको क्लिपलाई बाई। बुद्धको मूर्ति हेर्न गयौँ र त्यहाँबाट हामीले लिएको यो दृश्य हो, जहाँ यो भियतनामको सिटीदेखि धेरै माथि हाइटमा चाहिँ एउटा बुद्धको ठुलो मूर्ति छ अडिएको, त्यो हजुरलाई मैले देखाउने छु अरू पनि।
पुरा बस्ती बनिसकेको छैन।
र यो सुन्दर दृश्य भनेको यहाँबाट मैले जुम गरेर कैद गरेको यो भियतनाम सिटीको समुद्रको छेउमा भएको यो बजारको हो। एकदमै रमणीय ठाउँ, एकदमै राम्रो ठाउँ, अति नै सुन्दर ठाउँ छ। हाम्रो नेपाल पनि कम छैन, एकदमै सुन्दर छ, मात्रै एउटा समुद्रको मात्रै कमी भएको एकदमै राम्रो। आज दिनभरिको घुमघाम पश्चात अब बेलुकाको हामी खाना खानको लागि होटलमा आएका छौँ। फेरि हामीलाई बसले ल्याएर यहाँ राखेको छ। वरपर एकदम राम्रो राम्रो गगन चुम्ने महलहरू छन्। हाम्रो म्यामहरू चाहिँ यहाँ बस्नु भएको छ। यो खानाको लागि स्पेसल होटल यो। आज हेरौँ भित्र कस्तो कस्तो परिकारहरू पाकेको छ, के के छ। एकदमै राम्रो मिठो खानाको लागि बेस्ट भनेर हामीलाई चाहिँ यहाँ ल्याएको छ। यस्तो ब्युटिफुल छ, वाउ, कति राम्रो लग्जरी छ नि यो राजाहरू बस्ने कुर्सी जस्तो हाम्रो पब्लिकको लागि यति राम्रो राम्रो छ। बब्बाल वा। हामी चाहिँ लिफ्टबाट कति तला माथि हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। हामी लिफ्टबाट जाँदैछौँ, लिफ्टबाट। हेलो हेलो, यहाँ हाम्रो टिम, हामी खाना खानको लागि रेडी भएको छौँ।
होइन के हो
हामी यो 24 तला माथि जाँदैछौँ अब खाना खानको लागि। यो पनि हाम्रो लागि एकदम नौलो अनुभव हुनेछ। वाउ, 24 तला माथिको यो फ्लाइटमा हामी आइसकेपछि यति राम्रो रेस्टुरेन्ट छ। वाउ, कति राम्रो छ ल। यो ट्र्याकिङ शङ्करा इन्डिया गेट भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ। यो भियतनाममा आएर पनि यति राम्रो भ्यू, वाह, हेर्न सक्नुहुन्छ। यहाँ हरेक घरको माथि स्विमिङ पुलहरू छ, यति राम्रो भ्यू छ। ऊ त्यो स्ट्याचुमा हामी पुगेर आएको माथि हजुर देख्न सक्नुहुन्छ। एकदम म जुम गर्छु। यो स्ट्याचु चाहिँ हामी घुमेर आएको यो भर्खरै है। यहाँ बुद्धको मैले आज भिडियो पनि राखेको छु। यहाँको यो दृश्य, यो रोडमा गाडीहरू हिँडिराखेको। यहाँ चाहिँ हामी व्यक्तिहरू, म्याडमले पनि जुम गर्दै हुनुहुन्छ आफ्नो मोबाइललाई, अनि हाम्रो ह्यान्डसम भाइले पनि जुम गरी गरी हो ट्याक्कै खिच्न लागेको चाहिँ एकदमै बेस्ट अप्सन, एकदम राम्रो ठाउँ छ, बेस्ट ठाउँ छ। माथिदेखि हाम्रो चाहिँ यो 24 तला माथि हामीले भिडियो कैद गरेछौँ। समुद्रको छाल समुद्र छेउमा छ है। ए रोडमै पुरै है। हो मान्छेहरू चाहिँ अहिले पनि समुद्रमा। यो भियतनामको ठुलो भव्य सहर एकदमै रमणीय छ है। यतातिर साइडमा सबै समुद्र छ भने यो सबै एरियामा चाहिँ भियतनाम सिटी हो। यो हेर्दाखेरि यति रमाइलो छ यो ठाउँ, एकदमै बेस्ट छ। ल यो घुम्ने अवसर जुराएकोमा जेटी र नुबिया ब्रान्डलाई धेरै धेरै धन्यवाद छ। हामीले कर्म गऱ्यौँ र हामीलाई घुमाउन अवसर जुटाइदिनु भयो। अब एउटा अर्को क्लिप चाहिँ म एकछिनपछि खाना खाइसकेपछि फेरि हजुरहरू माझ प्रस्तुत गर्नेछु। हाम्रो मान्छेहरू त्यहाँ बस्नु भएको छ सबैजना। ल thank you सम्पूर्णलाई।
फेरि अर्को एउटा राम्रो भ्यू मैले फेरि देखाउँछु हजुरलाई। Okay bye. Communist party भन्छ त।
होइन, एमाले कुरै नगर्नु। तपाईँ व्यापारी मान्छे हो, अब राजपा कुरा गर्नुहोस्। अनि तपाईँ एमाले कुरा गर्ने, म तपाईँको सामान पठाउँदिनँ।
अननोन भिडियो टाइपको
अब कता?
के गर्नु पर्यो नि हामी भाइले, मैले भाइको मौका पारेर अननोन भिडियो खिचिरहेको हुन्छु होइन, अनि हाम्रो पनि अननोन भिडियो खिचिराख्नु पऱ्यो कि।
हजुर।
ल हान्नुहोस्। ल बन्द। आज पुरा बत्ती बलिसकेको छैन।